ओलीका घरहरू जलाएर यताउति गरेर यिनीहरूले एक दिनमा आन्दोलन सकेर बस्यो। भोलिपल्टको आन्दोलन एकैचोटि छोडिदियो र आम जनतालाई यिनलाई सिद्ध्याउनु थियो भनेदेखि त यिनलाई भाग्न दिनु पर्थ्यो नि। कुखुरा खाइसकेका स्याल कि समातेर मार्नु पर्यो त्यो स्याललाई, होइन भने ऊ भाग्न भने भाग्ने मौका दिनु पर्यो नि।
कि डाँडो कटाउनु पर्यो।
छेकेर राखेर ती लुकेर बस्यो भने त भोलिपल्ट भोक लागिहाल्छ, अर्को कुखुरा हानिहाल्छ नि त्यसले। भने यसलाई हेलिकप्टर चढ्न दिया भए त्यो शरणार्थी राणा बुढाबुढीलाई बिहानै सूर्य एयरको एयरलाइन्सबाट उड्न दिया भए एकैचोटि सिद्धिया त काङ्ग्रेस एमाले
केपी चोर देश छोड भन्ने, पासपोर्ट रोका गर्ने, स्थान हद राख्ने।
भन्ने, देश छोड भन्ने बाटो एयरपोर्ट छेक्ने होइन, देश छोड भन्ने एयरपोर्ट छेक्ने, देश छोड भन्नेले एयरपोर्ट छेक्नुहुन्छ होइन?
यो त केपी शर्मा ओलीकै गुनासो हो नि।
वाहियात कुरो त्यो छोडिदिनु पर्थ्यो। जब त्यो भागिसके पछाडि तपाईँ आए पछाडि चोराएर निमझरा भइहाल्थ्यो, निमझरा भए पछाडि अहिले यो ब्रुक ब्रुक गरेर फेरि सिउर ठाडो पार्न पाउँथे भालेहरूले। हिजोका लत्रिया पोथीहरू। अब अहिले ती नै जनताबाट जानलाई भोलिन्टियर फोर्स भनेर हजारिया फोर्स, यत्रो भोलिन्टियर नि त हात्ती हात्ती भनेको छु मैले, हात्तीवाला फोर्स बोकेर जानुपर्ने दिन योभन्दा के त मैले भने
हात्तीवाला भनेको चाहिँ 1000 लिने अनि जाने, दिने, जाने गइदिने, खेताला गए जस्तो होइन।
अनि दिने जाने गइदिने गइदिने खेताला त हो त नि। यतिखेर गर्नुपर्ने के गरे के, जनताले खोज्या के, भइरहेछ के, छुटिया छ तपाईँले सबै विपरीत छ होइन, सब विपरीत छ होइन जनतालाई। आम सानो सडकमा बसेका जनताले पनि यो विपरीत भयो भनेको छ होइन। तातो न छारोसँग राज्यको खरबौँको सम्पत्ति जडो होइन, डढ्यो नि। त्यो डढ्नुभन्दा ठुलो उपलब्धि के पनि भएन। यो सरकारले गर्न सकेन, गरेन, गर्न सकेन होइन, गरेन। यो फुलतिहाईको सरकार थियो, राज्य सत्ता लिनु पर्थ्यो, नलिए पछाडि तपाईँ र हामीलाई चाहिँदै नचाहिँदै तातो भुत्ला चुनाव रे
ओलीले गराइहाल्थ्यो नि 2 वर्षपछि, या देउबाले गराउँथे।
पार होइन। ओलीले गराओस् जसुले गराओस्, त्यस्ता मैले भोट हाल्ने काम हामीले कति गरेको छ गरेको छ, चोर छान्ने काम हामीले कहिले चाहिँ गरे छैन। चोर छान्न हतार छ हामीलाई, थाहा पाइसक्यौँ नि त हामीले, हो थाहा पाइसक्यौँ होइन हामीले, काहीँ कतै केही होइन रहेछ भनेर फेसबुकमा लिएर गएर फलानु राम्रो, फलानुलाई प्रधानमन्त्री, फलानुले पार्टी खोल्नुपर्ने, फलानु फलानु सदस्य हुनुपर्ने यस्ता लेखेर यी जम्मै स्वार्थीहरूका ठाउँमा स्वार्थीका ग्याङमा स्वार्थीहरूलाई पछाडि लाग्ने मान्छे बनिदिने किन पर्यो? नागराजको यन अनि अर्काको क्यान्टोनमेन्टको सी, पतञ्जलीको पी गरेर NCP, national communist party,
NCP NCP party, national communist party.
Nepalese communist party,
तपाईँको शब्दमा चाहिँ के रे बोधराज sir?
NCP NCP भने नागराज क्यान्टोनमेन्ट पतञ्जली होइन।
ओहो,
त्यो तिनीहरूको पार्टी त्यो देश र जनताको होइन। अर्को छ राष्ट्रिय स्वतन्त्र पार्टी RSP, रविको स्वतन्त्र पार्टी, रविभन्दा राम्रो अर्को छैन त्यहाँ छ। अनि अब नयाँ खोल्याहरू हेर्नुहोस् फेरि उदाहरणमा तपाईँले, कुलमानको उज्यालो नेपाल भने कसको भने कुलमानको, तपाईँको नि होइन मेरो नि होइन, हामीलाई किन चाहियो।
उज्यालो, उज्यालो पार्टी, उज्यालो नेपाल। होइन, अब रातिको यहाँ सुन्नु न।
अनि अब अर्को लौरो अभियान छ अरे, बालनले लुकाएर राखे अरे भन्छन्, बालनको हो कि होइन थाहा छैन। अर्को पार्टी हर्कको माटो बोकेर हिँडेको छ त्यो धुलीमाटा, हर्कको रे, हर्कको नेपालको लागि होइन। 122-23वटा पार्टी भए, 1 करोड भोट भ्यालिड हुँदा 71 लाख भोट प्राप्त भएका व्यक्तिहरूका माझ छाती फुलाएर तिनलाई गतिलाई गतिलाई विशेषणका नामहरूसहित प्रस्ट्याएर हिँडेका मान्छे डर छैन। जब एउटा पाङ्ग्रे एमालेदेखि तपाईँको एमालेको पनि सबै ध्वसनगान भएर हिजो बिहान जन्मिया अपराधीको जिम्मामा रहेको भोलिन्टियर फोर्स, त्योदेखि कराएर मैले डराएर बोल्नुपर्ने छ। चाहिएकै यही हो, चाहिएकै यही हो, चाहिएकै यही हो, हो।
यो फोर्स चाहिएको थियो तपाईँ, भोलिन्टियर फोर्स चाहिएको थियो एमालेको।
अनि दुर्गन्धमा दुर्गन्ध मिसाए पछाडि पो झन् पोहोर हुन्छ त, आउँछ सुगन्ध, बागमतीको जस्तो सुगन्ध आउँछ।
सुगन्ध होला नि त अब।
पञ्चायत गए पछाडि नवधनाढ्यहरूको उदय भएको होइन। त्यो नवधनाढ्यलाई हामीले बिजनेसम्यान भने हो, वैदेशिक लगानीकर्ता पनि भने हुन्छ नि, कम्बोडियामा पैसा हालेको छ त, ती पनि छन् नि, स्वदेशी हो र इन्टरनेसनल इन्भेस्टर, यसरी व्याख्या गरे नि भयो नि त। कम्बोडिया टेलिकम सतीश लाल छँदैछन् नि।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम
नेकपा एमाले जागेको हो, नारा लाग्यो नेकपा एमाले जाग्दैछ, दलाल सरकार भाग्दैछ भन्न थालिसके।
के जागेछ, यसलाई जाग्या देख्नुभयो। अस्तित्व रक्षार्थ सडकमा उत्रियो र राजनैतिक दलहरूले अप्ठ्यारो परेका बेला यस्ता क्रियाकलापहरू गर्छन्। यो सामान्य कुरा हो।
तर कब्जा गर्यो होइन काठमाडौँ नेसनल भोलिन्टियर फोर्स।
के कब्जा कहिले चाहिँ कस्तो कुरो गरे? 2.5 लाख 30 लाखले भोट हालेको थिए, देशभरि भोट माने हिँडेकै देखिया हो तपाईँ हामीले। बेला बेला नौटङ्की गरेर सडकमा जाम गरेर देखाएकै हो। यस्ता कामहरू गरिरहेछ नि। ब्याट्री चार्ज गरे कार्यकर्ताको।
ती भोलिन्टियर फोर्सको ती संवेदकको अभिव्यक्ति सुन्नु भएन?
आए त भोलिन्टियर सोलिन्टियर केही पनि होइन, नयाँ नाम दिया हो त्यो त, नयाँ नाम दिया हो।
जो विरोध गर्छ, जो एमाले माथि प्रहार गर्छ, सबै मान्छेको घर लोकेसन ट्र्याप गरिसक्यौँ, हानिदिने हो भन्छन्।
भइहाल्यो नि, भइहाल्यो नि। त्यसलाई नदेख नहेर हाम्रा घर नहेर भनेर भनेको छ र होइन। हेर्छन् कौन से बुढे भएको थिए, यो ठुलो कुरो होइन त्यो। त्यो आजभोलिको कन्टेन्ट त्यही हो। त्यही कन्टेन्ट अन्तर्गत बोल्दाखेरि के बोल्दाखेरि तपाईँहरूले पनि क्वेसन सोद्धाखेरि हिजो भोलिन्टियर बनो अनि आज सोधे होइन, भोलिन्टियर फोर्स भो फो
सुरक्षा दिनेको निम्ति, एकता गर्नको निम्ति, काम गर्नको निम्ति ओलीले भन्नुभयो।
के याद गाफ त्यो एमाले रक्षार्थ उठ्या भन्ने भइहाल्यो नि। त्यो त एमाले र एमाले भोट रक्षार्थ बनाइएको सङ्गठन होइन त्यो। त्यो कामै एमालेलाई भोट जोगाउने हो, भोट माग्ने हो, भोट चलाउने हो, जुलुस देखाउने हो, चिच्याउने हो, कराउने हो, डाको छोड्ने हो, गर्ने के हो त्यसले?
योग्य व्यक्ति छैन, सात सातवटा मुद्दा लाएका एउटा व्यक्ति रहेछन् उनी त।
कस्तो योग्य नि त्यो स्वाभाविक हो नि। त्यो त्यतिको मान्छे छनौट गर्नु पाएछन् केटाहरूले। तपाईँको 76 जना अस्ति सानसाना जेन्जी मारेर हतियारको अभियोजन बोकेर हिँडेको खड्ग प्रसाद अब शरणमा गयो कस कहाँ? ठोक्ने बस्नेत कहाँ? ठोक्ने बस्नेतले उसको रक्षार्थ मान्छे खोज्या, कोसँग खोज्या? त्यो के अरे पुष्पराजसँग होइन। केटाहरू जम्मा गर्ने त्यस्तै बिहा गराउनुले त हो नि। त्यत्रो सहयोग महिनौसम्म केटाहरू पठाएर सप्लाई गरेर पठाएको छ उसलाई, अनि त्यो केटा सप्लाई गरेको पारितोषिक चाहिएन, त्यही दिया हो। यो कौन सी बढी ठुलो कुरो हो? सबै विक्षिप्त भएर रक्षार्थक अवस्थामा युद्धका बेला लडाकु चाहिने हो। अनि त्यस्तै लडाकुहरू जोसिला जाँगरिला खर्च दिए पछाडि मान्नेहरू त्यस्तै मान्छे खोज्ने हो। बेलायतले पनि हाम्रा थेप्चानाक भएका दाजुभाइलाई लिएर गयो। किन? सोझा छन्, इमान्दार छन् र सोझा पनि छन्, इमान्दार नि छन्। नुनको सोझो गर्नै पर्छ भने पछाडि ठाडै गरेर ठोकिहाल्छन्। त्यही भएर बेलायतमा जनसङ्ख्या नपुगेर र हामीलाई उहाँ पाउन्ड स्टर्लिङमा तलब खुवाउने गरी हाम्रा दाजुभाइहरूलाई ब्रिटिस आर्मीमा लिएर गए।
फर्केर ठोकिहाल्छन् है।
सोझो छ, टटाउनु मिल्छ, अनि खोज्ने नि त्यही हो त युद्धलाई।
ओलीले भनेको त्यही हो, फरक्क फिर्किने दनक दिने भनेको।
मान्छे त्यस्तै भेटे पछाडि कामै उही त हो नि। हिजो पनि रिसा, एक त रिसा नभइकन कम्युनिस्ट लाग्दैन मान्छे, अलिकता सनक र विद्रोही स्वभाव नभइकन, जन्मदै विद्रोही स्वभाव नभइकन त्यो मान्छे कम्युनिस्ट हुँदैन। कम्युनिस्टको पनि नेता, त्यसले पनि छाने, यहाँभन्दा विद्रोही कति खोज्नुहुन्छ तपाईँ?
फरक्क फिर्किने दनक दिने ओलीको भाषामा।
कुरो त्यही हो। त्यो अब जस्तो इन्डियामा गान्धीको के थियो, ओलीको भाष्य हेर्नुहोस् के, एमालेलाई छुन आयो भने फरक फर्किने दिने दनक हो। गान्धीजीको एउटा गाला झापड हान्नु भने अर्को गाला थापिदिनु भन्ने थियो। फरक यति हो डेमोक्रेट भन्नु र कम्युनिस्ट भन्नुमा।
होइन, अघि तपाईँले ओली जुन हत्याराको ट्याग दाग लिएर हिँड्दैछ भन्दै गर्दाखेरि उहाँले चाहिँ आरोप लगाउनु भएछ, यो सरकारले हत्यारालाई किन कारवाही गर्दैन, भ्रष्टाचारीलाई किन कारवाही गर्दैन, अब हामी फाल्ने हो आएर एक एक तपाईँहरूले कारवाही गर्छौँ भन्दै हुनुहुन्छ।
उसको घर जलाउने मान्छेलाई कारवाही गर्नु पर्यो भने कस्तो?
केपी शर्मा ओलीले चाहिँ कारवाही गर्ने रे, अब यो सरकारले गरेन।
त्यो हावालाई बोल्न दिनुहोस् न, के भएछ? त्यसले कहिले बोल्या नसुन्या थियो, 30 वर्षदेखि खेप्या खेपै छ त्यो। कहिलेसम्म जग्गा लैजा, कहिले पानी रेल लिएर आउँछु, कहिले टिकट काट, टिकट काटेर बस 76 साललाई। अब ग्यास बोकेर जानु पर्दैन। हस्पिटलहरू 366वटा शिलान्यास, न जग्गा न पैसा न हस्पिटलको स्वरूप न केही हुन्छ। समय सापेक्ष हुने, भोलिका दिनलाई भविष्यलाई देखिने गरी त्यसलाई आजै अब हुन्छ क्यारे भने पछाडि ध्याका थिचिदिने, मैले गरे भनिदिने भए पछाडि त्यो गफाडीका गफ हामीले होइन गफाडीका गफ नहुन्, ठुलो कुरो त्यो, यसलाई सिरियसली लिनै हुँदैन नि। झुसलाई सिरियस
काङ्ग्रेस एमालेको बदनाम गरिन् रे सुशीला कार्कीले, 130वटा पार्टी राखेर वार्ता गरेर ठुला पार्टीको इज्जत गएन वार्ता गर्ने हो भन्ने।
गर्छ नि त, ठिक गर्ने त भयो त होइन। अनि तिनै फटाएर ज्यानमारै मात्र जोडेर राख्न पर्ने। 130 जना भएको मान्छे चाहिँ मान्छे होइन रे, त्यो चाहिँ नेपाली होइन रे। उसले चाहिँ दल खोल्ने अधिकार नेपाल अधिराज्यको संविधानको अन्तर्गत रहेर खोले होइन रे।
लाज लाग्यो भन्छन् नि।
भोट कसले हाल्यो र कसले हालेनसँग कुरो हो होइन। धेर मान्छे चाहिने जाने गुन्डु, पिपुल्स रिपब्लिक गुन्डुमा बस्ने वरिपरि केटाहरू राखेर पैसा बाँडेर। हिजोका जम्मै खेतालाहरू हात्ती हुन्, कार्यकर्ता र हात्तीहरूको समूह न हो त्यो, थाहा छँदैछ नि हामीलाई। दलहरूले के गर्छन् भन्ने कुरो, कहिले पेट्रोल हाल्छन्, कहिले डिजल हाल्छन्, कहिले हात्ती बाँड्छन् समूह जम्मा गर्ने बेला
बिजनेसम्यानहरू धनी मान्छेहरू छन्, मासु बाँड्नै पर्दैन, रक्सी बाँड्नै पर्दैन भन्दैछन् नि।
किन हुँदैन? ए बाबा, लुटेर कमाएको पैसाले आफैले बिजनेस गरे मान्छे नवधनाढ्यहरू एमालेमा काङ्ग्रेस मात्रै एमाले मात्रै पञ्चायत गए पछाडि नवधनाढ्यहरूको उदय भएको होइन। त्यो नवधनाढ्यलाई हामीले बिजनेसम्यान भने हो, वैदेशिक लगानीकर्ता पनि भने हुन्छ नि, कम्बोडियामा पैसा हालेको छ त, ती पनि छन् नि, स्वदेशी हो र इन्टरनेसनल इन्भेस्टर, यसरी व्याख्या गरे नि भयो नि त। कम्बोडिया टेलिकम सतीश लाल छँदैछन् नि।
अलिकति किन गल्दैनन् केपी शर्मा ओली? झन् झन् उग्र रूपमा प्रस्तुत भएका छन्, जेन्जीमाथि झन् खनिएका छन्, यो सरकारमाथि खनिएका छन्, यो अझ यो सरकारलाई त घिसारेर लडाउने प्रधानमन्त्रीलाई पछार्ने सम्मका अभिव्यक्ति आएका छन्।
नगलेको राम्रो, एकदम राम्रो, राम्रो त्यो राम्रो कुरो हो, त्यो राम्रो शुभ सङ्केत, शुभ सङ्केत त्यसलाई भनिन्छ शुभ सङ्केत। एउटा कुरो जेन्जीका भाइ बहिनीहरूको तयारी नपुग्नु एक, दोस्रो वास्तविक आवश्यकताका निम्ति नलडेर हाहा र हुमा लड्या, ओलीकै शब्दमा भन्दा हाहा र हुमा लड्ने, आफ्नो निजी उद्देश्य प्राप्तिका निम्ति होइन, आफ्नो दलको भ्रष्टाचारीका निम्ति लड्ने जनता। वास्तवमा देशको आवश्यकता के हो, आफ्नो आवश्यकता के हो, त्यसको माग कसरी सम्बोधन गर्ने भनेर कहिले पनि बजारमा निस्किँदैन त। व्यथिति भन्छ, व्यथितिको समाधानको उपाय भन्दैन, यसो नगर्दै आऊ न, यो नगर्नलाई यसरी कन्ट्रोल गरिदेऊ भनेर भन्दैन। के भन्छ? मेरो पार्टी राम्रो भन्छ, हामीलाई के भन्छ? भिड जता देखो त्यतैपट्टि लाग्छ, जतापट्टि भिड छ त्यतैपट्टि लाग्छ। तपाईँको फुटबल खेल्दाखेरिको वर्ल्ड कप हुँदाखेरि थाहा छैन तपाईँलाई? वर्ल्ड कपमा कसैले कोरियाले वर्ल्ड कप जितोस् भनेर त्यसमा होइन फर्स्ट हुँदाखेरि फाइनलमा कोरिया जाओस् भनेर कोरिया कोरिया भनेर उफ्रिन्छ र त्यो कुरा स्पेन भन्छ, ब्राजिल भन्छ, जर्मन भन्छ, इटली भन्छ, फ्रान्स भन्छ, अर्जेन्टिनाको पक्षधर हुन्छ, यसरी जान्छ।
त्यो त ब्राजिल भन्छन्, स्पेन भन्छन्,
तिनीहरू लिग चरणबाट बाहिर पछाडि अनि अर्कोमा प्रयास गरिहाल्छ, कुन चाहिँ आयो प्री क्वार्टरबाट कुन आफलिन्छ कुन आउँछ, त्यस पछाडि फेरि आफलियालाई छोड्छ, त्यो दिन टेन्सन मानेर यत्रो अनुहार लाउँछ, भोलिपल्ट त्यसलाई हराउने विरुद्ध अर्कोसँग लागिहाल्छ। त्यसमा फाइनलमा पुग्दाखेरि सुरुमा अर्जेन्टिना र जर्मनको वार पऱ्यो भने होइन, फर्स्ट र सेकेन्ड भएर लिग चरणबाट गयो उनीहरू, सेमी फाइनल क्वार्टर फाइनल भएर फेरि फाइनलमा भेट्यो भनेदेखि होइन, हिजो जर्मनलाई विरोध गर्ने मान्छे स्पेनको सपोर्टर भएर जर्मनलाई को विपक्षमा भएको मान्छे लास्टमा अर्जेन्टिनाको विपक्ष भएर त्यही जर्मनको समर्थनमा पुग्छ।
नेपालीलाई नै गाली गर्छ।
देख्नु भएको छ नि तपाईँले, टी सर्ट बेच्दैखेरि थाहा हुन्छ नि त्यो, हाम्रो देशमा टी सर्ट बेच्छ नि त वर्ल्ड कप आउँदा छ नि, कुरो त्यति हो, अरू केही पनि होइन।
तर
अनि दोस्रो, जेन्जीका आन्दोलनकारीहरूले ओलीका घरहरू जलाएर यताउति गरेर यिनीहरूले एक दिनमा आन्दोलन सकेर बस्यो, भोलिपल्टको आन्दोलन एकैचोटि छोडिदियो र आम जनतालाई यिनलाई सिद्ध्याउनु थियो भनेदेखि त यिनलाई भाग्न दिनु पर्थ्यो नि। कुखुरा खाइसकेका स्याल कि समातेर मार्नु पर्यो त्यो स्याललाई, होइन भने ऊ भाग्न नाला भने भाग्ने मौका दिनु पर्यो नि।
कि डाँडो कटाउनु पर्यो।
छेकेर राखेर त्यहीँ लुकेर बस्यो भने त भोलिपल्ट भोक लागिहाल्छ, अर्को कुखुरा हानिहाल्छ नि त्यसले। भने यसलाई हेलिकप्टर चढ्न दिया भए त्यो शरणार्थी राणा बुढाबुढीलाई बिहानै सूर्य एयरको एयरलाइन्सबाट उड्न दिया भए एकैचोटि सिद्धिया त काङ्ग्रेस एमाले
केपी चोर देश छोड भन्ने, पासपोर्ट रोक्का गर्ने, स्थान हद राख्ने,
भन्ने, देश छोड भन्ने बाटो एयरपोर्ट छेक्ने होइन, देश छोड भन्ने एयरपोर्ट छेक्ने, देश छोड भन्नेले एयरपोर्ट छेक्नुहुन्छ होइन?
यो त केपी शर्मा ओलीकै गुनासो हो नि।
वाहियात कुरो त्यो छोडिदिनु पर्थ्यो। जब त्यो भागिसके पछाडि तब आए पछाडि चोराएर निमजरा भइहाल्थ्यो, निमजरा भए पछाडि अहिले यो बुरुक बुरुक गरेर फेरि सिउर ठाडो पार्न पाउँथे भालेहरूले। हिजोका लत्रिया पोथीहरू
तर एक किसिमले जागे नि सर्लक, 1 लाख मान्छे सिंहदरबार छिराउँछौँ त्यो ओलीको बयान लिन गऱ्यो भने भन्ने चुनौती छ।
के जाग्नु, केही न केही ए बाबा तपाईँ ए बाबा यस्ता त्यति छोडिदिनुहोस् क्या। ए बाबा शान्त सुव्यवस्थित भएर वैचारिक रूपबाट अगाडि बढेर आम जनताको आशाको केन्द्र हुँदाखेरि त 28वटा लाख भोट भएको मान्छे कसैले गाली गर्न सक्दैन थियो, अम्लो ठडाउँदैन थियो। अहिले जम्मैले थु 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 भनिएको छ, हजार हजारतिर लिएर आएको छ।
बाह्रबाट त लखेटे।
भोट माग्न गाउँमा जाने ठाउँ छैन, कार्यकर्ता घर जानलाई बाटो रोकिया छैन। अनि त्यस पछाडि गएर आम जनताको जसले निर्णायक मतमा प्रयोग गर्छ त्योसँग नमस्कार गरेर हात जोड्न जाने ठाउँ छैन। कुन ठाउँमा जाँदाखेरि दाना खाइने हो थाहा छैन। अब त्यो प्रतिरक्षामा गएर जनताको माझमा पुग्दाखेरि आज आउँदैछ अरे भनेर हाय हाय गरेर मान्छेले मुसिरा दिनमा धानको बिटा लाउने काम छोडेर फलानु दिन कार्यक्रम छ अरे, त्यहाँ खड्ग प्रसाद आउँदैछ अरे भने पछाडि जनताले त्यो दिनलाई चाहिँ खेताला सेताला अह म पाउँदिनँ है, त्यो दिन खड्ग प्रसाद आउँदैछ, गिरिबन्धु ओलीसँग हाम्रो प्रत्यक्ष नजिकबाट देखभेट हुन्छ भनेर कार्यक्रम रोक्थ्यो। खेत रोप्न असारमा धान रोप्न छोड्थ्यो, आफ्ना सबै कार्यक्रमलाई गरेर बिहानै कुँडो पानी सिद्ध्याएर उसको अनुहार हेर्न आउँथ्यो भने अब अहिले ती नै जनताबाट जानलाई भोलिन्टियर फोर्स भनेर हजारिया फोर्स, यत्रो भोलिन्टियर नि त हात्ती हात्ती भनेको छु मैले, हात्तीवाला फोर्स बोकेर जान पर्ने दिन योभन्दा के त मैले भने
हात्तीवाला भनेको चाहिँ 1000 लिने अनि जाने, दिने जाने गइदिने, खेताला गए जस्तो होइन।
अनि दिने जाने गइदिने गइदिने खेताला त हो त नि।
त्यो टाइम हेरिन्छ होला नि त त्यो त होइन।
त्यो त तपाईँले जनकपुरमा देखिहाल्नु भयो नि, बाह्रमा होइन जनकपुरमा पहिला देख्नु भएन?
बाह्रमा देखियो त्यो त मासु रक्सी पेट्रोल
होइन होइन सुन्नुहोस् न, एकचोटि खड्गप्रसाद गिरीको त्यो उसमा पूर्वाञ्चलमा गएर सम्बोधन गरेर सांसदहरूलाई सम्बोधन गर्दै अनि जनकपुरमा कार्यक्रम राखेको थियो नि, मान्छे उठेर हिँडे नि त।
ए बिचमा उठेर हिँडेको होइन टाइम सिद्धिएपछि।
हो त्यति बेला के भनेर मान्छेले यहाँबाट समाचार बनाउनेले व्याख्या गर्यो भने त्यहाँ चाहिँ जनताले ओलीलाई नरुचाएर उठेर हिँडे भन्यो। ओलीलाई रुचाउने र नरुचाउने छ त्यो उठेर हिँड्ने मान्छेसँगको त्यो रुचाउने खाले र नरुचाउने भनेर डिसिजन गर्ने खाले मान्छेहरू मैले उठेर हिँड्दै गरे मान्छेमा त्यो भिडमा मैले त्यस्ता दृश्यहरू देखेन। यानि कि ओलीसँग त्यतिसम्म असन्तुष्ट अभिव्यक्त गर्न सक्ने खाले त्यो खाले त्यतिसम्मको राजनैतिक चेतना भइसकेका मान्छे चाहिँ मैले देखेका होइन। त्यहाँ भयो के त, किन त्यस्ता मान्छेहरू उठेर हिँडे भने पछाडि यसो गरे के भएछ भन्दाखेरि अब 700-800 हजारका दरले दिया भएदेखि पार्टीले पैसा दियो त्यो दिनको लागि, एक दिनको ज्याला दिने गरी, एक दिनको ज्याला। अब त्यही ज्यालामा पनि यहाँ घोटाला छ, आखिर कार्यकर्ता त्यसैका त हुन् नि। उनीहरूले 1 बजेदेखि 3 बजेसम्म 2 घन्टाको 300 रुपियाँ भनिदियो। काम के भने कार्यक्रममा गएर बस्ने, कुर्सीमा बस्ने, त्यो वरिपरि बस्ने, अनि 2 घन्टा भए पछाडि 3 बजे पछाडि हिँड्ने। कार्यक्रम थियो 1 बजेको होइन। अब खड्गप्रसाद बोल्न थाले पछाडि होइन त्यो सधना जम्मैलाई अर्ती उपदेश जम्मै दिएर प्रवचनै दिएर बसो हरिदासको बाउ काका बाउ जतिको होइन, हरिदासको बाउ भने पछाडि अर्को जगतगुरु कृपालु जतिकै भनेर गफ दिँदा दिँदै 2 बज्यो। 2 बजे पछाडि पहिलाका वक्ताहरूलाई 2-4वटा समय त्यहाँ बोल्न दिनु परिहाल्यो। उनीहरूले बोले पछाडि 3 बजे ओलीको पालो आयो। घडी हेर्दा 3 बज्यो, उनीहरूको छुट्टी भइहाल्यो। 300 सिद्धियो, गेतालाका टाइम सिद्धियो।
खेतालो टाइम सिद्धियो।
3 बजेसम्मलाई पहिले ल्यायो, 3 बजे पछाडि थप पैसा दिन मिलेन, उठे हिँडे, उठे हिँडे।
होइन बोधराज सर, अब जुन यी दलका यी शीर्ष नेताहरू जसरी जेनजी आन्दोलन दबाए, जेनजीको मागहरू पनि यिनीहरूलाई पक्राउ कानुनी दायरामा ल्याउने नै थियो, तर यो सुशीला कार्कीकै सेटिङमा छुट दियो भन्ने आरोप आइरहेको छ नि पछिल्लो समय। त्यही भएर यी दलहरू केपी ओलीहरू राइज भए भन्छन्।
कसलाई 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 हो? सुशीला कार्कीले राज्य सत्ता नलिकन कुर्सी मात्र ल्याए हुनाले यो चुनाव गराउन मात्रै आएको भने हुनाले यो काम न काजको तपाईँ र हाम्रो लागि यो हुनु र नहुनुको औचित्यहीन सरकार हो।
सुशीला कार्कीले त अभिव्यक्ति दिनुभएको थियो नि, यहाँ सुन्नुहोस् न।
यो औचित्यहीन यो सरकारको तपाईँले होइन दिनाचार्य चल्छ छोडिदिनुहोस्, भए गर्छ नभए गर्दैन,
होइन, अपराधीहरूले राजीनामा मात्रै दिएर हुँदैन, कानुनी कठघरामा उभिनु पर्छ, उभ्याउँछ भन्ने व्यक्ति अहिले त उहाँहरूप्रति मेरो कुनै रिस राग दोष आरोप केही छैन भनेर नमस्कार गर्नुहुन्छ।
त्यो छाड्दैन त्यस्ता। अब त्यस्ताको टिका टिप्पणी नै नगरौँ त्यस्ताको।
सर्लकै चेन्ज हुने प्रधानमन्त्री त्यति छिटो फेरिने।
अब सोध्दैन छोडिदेऊ छोडिदेऊ।
त्यस्ताको टिका टिप्पणी नगरौँ होइन, यिनीहरूलाई ठुला बनाउनु नि छैन। त्यो एउटा न्यायाधीश हो नि, न्यायाधीशलाई कानुनी शब्द एउटा प्रयोग गर्न मिल्छ क्या। फिराद पत्र लेख्न नजान्ने मान्छे राज्य सञ्चालन गर्छ, देश सञ्चालन गर्छ, के जाने छ र के गर्न जाने रहेछ र उ गरेको छ, बाटामा गफ दिए जस्तो रहेछ र। यतिखेर गर्नुपर्ने के गरे के, जनताले खोज्या के, भइरहेछ के, छुटिया छ तपाईँले, सबै विपरीत छ होइन, सब विपरीत छ होइन। जनतालाई आम सानो सडकमा बसेका जनताले पनि यो विपरीत भयो भनेको छ होइन। तातो न छारोसँग राज्यको खरबौँको सम्पत्ति जडो होइन, डढ्यो नि। त्यो डढ्नुभन्दा ठुलो उपलब्धि के पनि भएन। यो सरकारले गर्न सकेन, गरेन, गर्न सकेन होइन, गरेन। यो फुलतिहाईको सरकार थियो, राज्य सत्ता लिनु पर्थ्यो, नले पछाडि तपाईँ र हामीलाई चाहिँदै नचाहिँदै तातो न भुत्ला चुनाव रे
ओलीले गराइहाल्थ्यो नि 2 वर्षपछि, या देउबाले गराउँथे।
पारेन। ओलीले गराओस् जसोले गराओस्, त्यता मैले भोट हाल्ने काम हामीले कति गरेको छ गरेको छ, चोर छान्ने काम हामीले कहिले चाहिँ गरे छैन। चोर छान्न हतार छ हामीलाई, थाहा पाइसक्यौँ नि त हामीले, हो थाहा पाइसक्यौँ होइन हामीले, काहीँ कतै केही होइन रहेछ भनेर हो। अनि तपाईँको जाँड खाएर हल्ला गरे मान्छेलाई हेर्नलाई रमिते बसे जस्तो हामीलाई बनाइसके पछाडि यसको औचित्य कति? र अहिले निर्वाचन जरुरत छैन, एक, गर्नु हुँदैन, दुई, चाहिँदै चाहिँदैन, तिन।
पैसा छुट्याइसक्यो 5 अर्ब, सेना परिचालन गर्न सिफारिस गरिसक्यो।
ल छुट्याओस् न त, त्यो किन चाहियो? त्यही भएर त चाहिए, मैले भने नि चाहिँदै चाहिँदैन, तिन, एक दुई तिन चाहिँदैन चुनाव।
तपाईँ हाम्रो नि पैसा अब परिसक्यो भागमा, 5 अर्ब छुटिसक्यो, चाहिँदैन चुनाव अब।
जेसुकै होस् त मतलब छैन, छोडिदिनु न, ए छुट्यो केही पनि फरक पर्दैन, त्यस्तो त्यो पैसाको मतलब ल भयो के हाल्छ त, त्यो जसरी घुस खाएर नि सिद्धिने हो, चुनाव भयो भने लडेर नि सिद्धिन्छ, दायाँमा मुभमेन्ट हुन्छ, छोडिदिनुहोस् त्यो त ठुलो कुरो नलिने अब। किनभने अस्ति निकोलसले मलाई धेरै ठुलो ज्ञान दिएको छ होइन होइन, हरेकले भन्छ नि नेपालीको ऋण कति रे?
29 खर्ब हाराहारी,
होइन, एकजनाको भागमा
99 अब लाखै भनौँ।
1 लाख होइन, ऋण 1 लाख रहेछ, सम्पत्ति पनि 34-35 लाख त कता रहेछ नि त नेपालीसँग। 35 लाख रुपियाँ सम्पत्ति भएको मान्छेलाई 1 लाख ऋण भएर के फरक पर्छ? म सम्पत्ति देखाइदिन्छु नि त।
35 लाख चाहिँ कसरी हुने?
ल अब यो देशमा 50 लाखवटा घर छन्, एउटा घरको करोड, 50 लाख करोड त घर, सबै सम्पत्ति र सबै ऋणलाई भाग लगाएको होइन 3 करोडले हो। त्यो घरको मूल्य कति, अनि खेतबारीको मूल्य कति, घर नबनेको ठाउँको घडेरीको मूल्य कति, अनि सडकमा भएका गाडी त्यो पनि नेपालीकै त हो नि, गाडी पनि सिधै हो र ती, त्यो चाहिँ सम्पत्ति होइन।
करोडौँको छ नि।
मोटरसाइकल सम्पत्ति होइन, त्यो जम्मै सम्पत्ति जोड्नुहोस्। बैङ्कमा अहिले निक्षेप छ 75 खरब, ऋण 29 खरब, 29 खरब वैदेशिक सञ्चित छ। ऋण तिर्न पर्ने पैसा त हाम्रो सार्वजनिक ऋण बराबर त हाम्रो विदेशी सञ्चित छ हो, त्यो सञ्चित छ, ऋणको ऋण फचिएको।
त्यो त गभर्नरले बोलेको कुरा हो।
अब बाँकी रहेको हाम्रो खातामा 75 खरब छ, बैङ्कको निक्षेप भने के त्यो छ। अब घरका मूल्य जोड्नुहोस्, गाडीका मूल्य जोड्नुहोस्, बारीका पाटाको मूल्य जोड्नुहोस्, तराईको फाँटको मूल्य जोड्नुहोस्, अनि एउटा भागमा 35 लाख आउँदैन, आउँदैन, 35-40 लाख पर्दै पर्दैन। 40 लाखको सम्पत्ति भए मान्छेलाई 1 लाखको ऋण के को टाउको दुखाइ तपाईँलाई? चित्त बुझाउने नि अब यसै गरी।
अरूकै भए पनि आफ्नै हो, सम्झिनु पर्यो। यो त मनको लड्डु घिउसँग खाए जस्तो पनि बोधराज सर,
कस्तो कुरो हो? ऋण पनि त कस्तो मनको ए बाबा। अनि तपाईँलाई नेपाल सरकारले तेरो 1 लाख रुपियाँ ऋण छ कहिले तिर्छ भनेर सोधेको छ?
त्यो त छैन।
छैन भनेदेखि सम्पत्ति ऋण जम्मैलाई तपाईँको थाप्ला भाग लगाएर तपाईँले राख्नुहुन्छ भने सम्पत्ति नि जोडेर भाग लाग्नुहोस् न, भाग सर आइहाल्यो नि। अनि रुख खोइ निकोलसको मैले बिर्सिएँ, सालको रुखै बेच्यो भने करोडपति नेपाललाई बनाउने भनेको छ उसले, हरेक नेपालीलाई।
सालको रुख त अझ
79 लाख रुपियाँ पैसा अझै नाफामा छ हामी, छैन? 1 लाख ऋण हो, सालकै पातले पुग्छ हामीलाई 1-1 करोड नेपालीलाई।
होइन, यो सरकारले राजीनामा दिनु पर्दैन।
किन चाहियो राजीनामा दिनु?
जेनजीहरूले विरोध गरिरहेछन्।
यस्तो कुरा नसोध्नुहोस्, यस्ता कुरा नसोध्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यो पनि जाँदैन, गए जान्छन्, छोडिदिनुहोस् न, त्यो पिर नगर्नुहोस् क्या।
अब त यहाँ त क्रान्तिकारीहरू पो जेल जाने भयो, जेनजीहरू जेल जाने भए। बोधराज सर, तपाईँ हाम्रै छोराछोरी त हो नि।
तपाईँ आफू तपाईँ जाने भए पनि टेन्सन नलिनु, भात खान पाइन्छ त्यहाँ, बिहान बेलुका भात खान पाइन्छ, काम गर्नु पर्दैन। नेपालीलाई योभन्दा अल्छी नेपालीलाई अरू काहीँ केही चाहिँदैन, त्यहाँभन्दा बढी के चाहियो? बिहान बेलुका पैसा नतिरी भात खान पाइन्छ। ल
जिब्रोले फेरि स्वाद खोज्ला नि नेपालीहरूको।
सुत्न त स्वाद खोज्ने उ गर्ने होइन, डर लाग्ने, घरमा सुत्न पर्ने, दिउँसो घुम्न पर्ने, डुल्न पर्ने, बाटा नार लाउनु पर्ने मान्छेलाई गाह्रो होला, छोडिदिनुहोस्। बस्छ बेला बेला, त टाउको दुखाइको कुरो होइन यो छोडिदिनुहोस्, यो ठुलो कुरा होइनन्। रह्यो कुरो ठुलो हामीलाई चाहिएको के थियो? वास्तविक आवश्यकताको एजेन्डा बोकेर लिएर गएर दबाबपूर्ण तरिकाले त्यसलाई सम्बोधन गर्न लाउने वा त्यसलाई पन्छाएर आफूले गर्ने, यी दुईटा काम नगर्ने काहीँ केही पनि गर्नु पर्दैन राजनीतिक रूपमा। फेसबुकमा लिएर गएर फलानु राम्रो, फलानुलाई प्रधानमन्त्री, फलानुले पार्टी खोल्नुपर्ने, फलानु फलानु सदस्य हुनुपर्ने यस्ता लेखेर यी जम्मै स्वार्थीहरूका ठाउँमा स्वार्थीका ग्याङमा स्वार्थीहरूलाई पछाडि लाग्ने मान्छे बनिदिने किन पर्यो? हिजो भएका दलहरू हाम्रो दल भनेर कसैका बाउको तागत छ अहिले? सबै निजीकरण भयो होइन। नेपाली काङ्ग्रेस भाउजूका नाममा नामसारी अहिले नायबी चलाएर बसेकी छन्।
नेपाल
एमाले खड्ग प्रसाद गिरीको निजी पार्टी, यतापट्टि गएर क्यान्टोनमेन्ट पतञ्जलि र के अरे तो
भीमरावल, वामदेव गौतम, Jhalanath Khanal,
अनि Nagraj Khanal, Nagraj Nepalese communist party, नागराजको an, अनि अर्काको क्यान्टोनमेन्टको सी, पतञ्जलिको पी गरेर NCP, national communist party,
NCP NCP party, national communist party.
Nepalese communist party,
तपाईँको शब्दमा चाहिँ के रे बोधराज सर?
NCP भने नागराज क्यान्टोनमेन्ट पतञ्जलि होइन।
ओहो,
त्यो तिनीहरूको पार्टी त्यो देश र जनताको होइन। अर्को छ राष्ट्रिय स्वतन्त्र पार्टी RSP, रविको स्वतन्त्र पार्टी, रविभन्दा राम्रो अर्को छैन त्यहाँ छ। अनि अब नयाँ खोल्याहरू हेर्नुहोस् फेरि उदाहरणमा तपाईँले, कुलमानको उज्यालो नेपाल भने कसको भने कुलमानको, तपाईँको नि होइन मेरो नि होइन, हामीलाई किन चाहियो।
उज्यालो उज्यालो पार्टी, उज्यालो नेपाल। होइन, अब राजेन्द्र यहाँ सुन्नु न,
अनि अब अर्को लौरो अभियान छ अरे, बालनले लुकाएर राखे अरे भन्छन्, बालनको हो कि होइन थाहा छैन। अर्को पार्टी हर्कको माटो बोकेर हिँडेको छ त्यो धुलीमाटा, हर्कको रे, हर्कको नेपालको लागि होइन, हर्क सम्पाङ सहितको समूहको होइन,
श्रम संस्कृति पार्टी नि,
हर्कको हो, हर्कको पार्टी
एउटा व्यक्तिको पार्टी हुन्छ र?
सिद्धि हो, निजी, जम्मैका निजी। अब त्यो अर्को दुर्गा प्रसाईको पार्टी, अर्को हाम्रो बुद्ध इयरको पार्टी गलोफा, अनि अर्को हाम्रो नेपाली भन्ने हाम्रो गोविन्द ब्रह्माण्डको पार्टी,
यता एलिजा गौतमको होला,
यतापट्टि ऋषि धमलाको पार्टी श्रीमतीले चलाएको, उतापट्टि गएर तपाईँले सुन्नुहुन्छ त्यो के अरे नेकपा माओवादी भन्ने छ, भावना विद्रोहीको, हामी भन्ने एक्लै आउने।
यता विप्लवको गुलाबको फुलवाला होला।
यतापट्टि विप्लवको पार्टी रे गुलाबको फुलवाला, होइन नेपालीको पार्टी होइन, विप्लवको पार्टी। अब यसरी व्यक्तिगत पार्टी खोलिसके पछाडि तपाईँ हाम्रो पार्टी के यी जम्मै निजी गणेर किन्ने मान्छे
होइन, अब तपाईँ कसलाई भोट हाल्नुहुन्छ कि आफै पार्टी खोल्नुहुन्छ त? तपाईँले पनि
म नखोल्ने, किन पार्टी खोल्नलाई यहाँ 500जना जुटाउनु पर्छ? एकजना दुईजना मान्छेलाई खाजा खुवाएर सँगै गाडीमा गए पछाडि एउटा प्रस्तावक बस्छ, अर्को समर्थक बस्छ, 10,000 धरौटी दिए पछाडि चुनाव चिन्ह सहितको सभासदको कार्ड आउँछ।
होइन, तपाईँको 500 जना मान्छे समर्थक शुभचिन्तकहरू छैनन् त?
किन जुटाइरहनु पर्यो? तातन झारो, तातन झारो केलाई चाहियो? अर्को अनि अब 122-23वटा पार्टी भए, 60-70वटाले भन्दा मतपत्रमा मेरो चिन्ह के हो भनेर प्रकाशितै गर्दैनन्। अहिले नयाँ खुल्याले सिधै पाउने भएको हुनाले 3को थपिने हो। हेर्नुहोस्, 28, 27, 28वटा के 10-15वटा 15-20वटा अहिले नयाँ खुल्या हुनाले उनीहरूको चिन्ह अहिले पटक अधिवेशन यताउति डकुमेन्टेसन के पनि गर्नु पर्दैन, स्वतः आउने भएको हुनाले ती चिन्हहरू भन्छन् हेर्नुहोस् मतपत्रमा। हिजो खोलेका मध्येहरूबाट झन्डै 250वटाबाट अहिले 125 आएछन्। 125वटाले त्यसलाई होइन फाइल क्याप्चर भयो के क्लोजअप भइसक्यो होइन, फाइल अफ भइसक्यो। अब त्यसपछि गएर अब अहिलेको जम्मा जम्मी होइन झन्डै झन्डै अब 113वटा जति पार्टीमा 35देखि 40वटाले निर्वाचन चिन्ह नै प्रकाशित गर्दैनन्। त्यो दिन हाम्रो पार्टी छ भनेर तेरो पार्टीको चिन्ह चाहिँ कुन चाहिँ भनेर मतपत्रमा देखा भनौँ भने त्यसले उल्टोपट्टि पर्छ भन्नु परिहाल्छ होइन। अनि अर्को बाँकी रहेको चिन्ह कसैले चिन्दै चिन्दैन, चिन्दै चिन्दैन। अर्को त्यहाँभन्दा माथितिर रहेका 10-12वटा 15वटा पार्टीहरूको चिन्ह स्थापित रहन्छ। त्यसमाथि पनि 5-6 वटाको राष्ट्रिय स्तरमा रहन्छ, 6-7 वटाको, अनि बाँकी रहेको 5-6 वटाको क्षेत्रीय भेगीय हिसाबमा रहन्छ। त्यो चिन्ह भेगीय क्षेत्रीय क्या क्षेत्रीय त्यहाँ गएर बसिया हुन्छ।
क्षेत्रीय बुझियो।
अब तपाईँलाई देश बनाउने कसले? सबै आफै बनाएको। यी कुराहरू अब त नेपाललाई डेमोक्रेसीलाई फुल फेज राम्रो र जनताको सही मानेमा कुरा गर्ने हो भनेदेखि निर्वाचन प्रणाली निर्दलीय हुनुपर्छ।
एक घर एक दल भइसक्यो।
निर्दलीय गर्ने जिल्लाभरिका बौद्धिक व्यक्तिहरूको कम्पिटिसन र जिल्लाका जनताहरूसँग माझमा चिनिएका मान्छेहरूबाट व्यक्ति निर्वाचित भएर आउँछ। जनताको मान पनि राख्ने, एक भोट हाम्रोलाई एक भोट राम्रोलाई दुई भोट हाल्ने, एक भोट राम्रीलाई हाम्री राम्री, हाम्री पनि राम्री पनि खोज्ने। त्यसरी गए पछाडि सबैभन्दा राम्रो हुन्छ। जनतामा झैझगडा हुँदैन। प्रत्येक घरमा कम्तीमा आफूले हाल्या भोटले जित्या कसैको नि कसै न कसैको सांसद हुन्छ। बौद्धिक व्यक्तिहरूको प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धालाई त्यसलाई भनिन्छ इन्डिभिजुअल फ्रिडम सहितको प्रजातन्त्र, होइन? इन्डिभिजुअल डेमोक्रेसी हुन्छ। कसैले कसैको अनुशासनमा बस्नु पर्दैन, व्हिप जारी हुँदैन, हुन्छ। अध्ययन गरेर कुन कहाँ के त्यसअनुसार गर्छ सबै सदना मान्छेले, त्यो राख्ने हो। अब यो दल भनेर व्हिप जारी लाएर अनुशासनको कारबाही रे, पार्टीले नेताले गरे गलतै हो बोल्न नमिल्ने रे, त्यस्तरी प्रजातन्त्र हुन्छ? ओलीका विरुद्ध बोलो भनेदेखि भित्ता पनि भए पछाडि एमाले त्यसको प्रजातन्त्र, जो डिक्टेटरसिपको टाँगामुनि बसेर मलाई प्रजातन्त्र आयो भनेर उफ्रिने, काङ्ग्रेसको शेरबहादुरका खिलाफ बोल्न नआउने प्रश्न र पार्टीको गल्तीलाई बोलेर यहाँ चाहिँ गल्ती नै हो भन्न नमिल्ने भने हटाइहाल्ने, कान्छाराम बनाइहाल्ने, त्यो डेमोक्रेसी
होइन, ओलीले भन्दैछन् नि, बोलेकै आधारमा दुर्गा प्रसाई थुन्न मिल्छ, खुर्क छोड भन्यो नि त फेरि।
त्यो त किन भन्दैन त? सरकारलाई गाली गर्ने मान्छे एउटा घट हो, होइन? त्यो घटे आउनाले उसलाई आवश्यकताको सिद्धान्तले बोलिदिएको।
आफूले थुनेको चाहिँ बिर्सेछन् होइन कताबाट।
उसले त्योभन्दा बढी मान्छे मारे अभियोगमा जिन्दगीभर बाहिर निस्किनु नपाउने गरी केटाहरूलाई पठाएर गोली हान्नु लाएर मान्छे हो नेपाली जनता सरकारलाई फ्याट फ्याट मार्न लाएर त्यसको ज्यान मारे अभियोग दुर्गा प्रसाईमाथि थुपर र मुद्दा लिएर गएको खड्ग प्रसाद गिरी चैत 15 गते 3 गुनामा ऊ त्यो के अरे हाम्रो न्यून भिजिबिलिटी सहित मिलेर गए होइन।
चैत 15 को 3 कुने घटना।
त्यसकारण यस्ताका यिन कुराहरू नगर्नुहोस् बेला बेलामा।
होइन यस बोधराज सर,
यी सुन्नु न, यी छाडा, यी पिँध्नुभएका लोटा, यी दामकाजीहरू होइन, र यी सत्ताका चुसा राष्ट्रिय जुकाहरू, यी जुकाहरूले कुन दिन के बोले उही तपाईँले यो जुकाले एक ठाउँबाट चुसो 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 होइन, त्यहाँ पुग्यो होइन, पिँडुलाको रथ पुग्यो, अब तिघ्राको रथ खाने भनेर हिँडे पछाडि ऊ माथितिर उमलाएको छ नि, त्यो लाँदाखेरि तपाईँले खाइरहेको थियो बल्ल छोडो यार भनेर भने जस्तै हो।
तर जुकाले त विकार रगत खान्छ नि बोधराज सर।
कसले विकार खाओस् कि स्वीकार खाओस्, यिनीहरूले चाहिँ के खाएको घुस चाहिँ के दक्षिणा हो, त्यो चाहिँ विकार होइन घुसको रूपमा खाएपछि।
हो, राज्यको सम्पत्ति।
चिज सधैँ हो तर विकार बनाएर खाएको होइन, घुस हुँदाखेरि त विकार भइसक्यो नि त
तर यिनीहरूले घुस खाँदा राज्यलाई असर पर्यो, जनतालाई।
जनतालाई। देश बनायो भने मैले बनाएँ भने अर्का पैसाले देश लुटेर खाएर अलिअलि बनाएको देखाएर झुकियाएको पैसालाई देखाएँ भने यस्ता पाङ्ग्रेलालहरूका गफ, यस्ता सडकमा देखिनेहरूका यी के त्यो रक्तबीजहरू, यो त्यो त थाहा छ के मलाई थाहा छ धेरै कुराहरू।
होइन अहिले
महाभारतमा होइन श्रीकृष्ण भगवान् स्वयंले आएर यो धर्मयुद्ध हो, धर्मयुद्धको पक्षमा तपाईँहरू जता लाग्न पाउनुहुन्छ, अनि तपाईँ कतापट्टि लाग्या त भन्दाखेरि म पाण्डवको पक्षमा होइन, म धर्मको पक्षमा हो, पाण्डवसँग धर्म भएको कारणले म पाण्डवपट्टि देखिने हुँ भन्दाखेरि त पत्याएन। दुर्योधनका 11 अक्षौहिणी सेना भए, पाण्डवका 7 अक्षौहिणी। भगवान्ले भने त पत्याएन, तपाईँ हामीले भने पत्याउँछ? ए जम्मै दुर्योधनका चेला हुने सडकमा आउने अहिले।
पारा त उस्तै देखियो नि, म हारेको होइन थकान मेटाएको भनेर पानी मुनि दुर्योधन छिरे जस्तो, यता पनि ओली म पनि एकछिन आराम गर्न गएको फिर्केर आएँ भने जस्तो गेम भागेको होइन।
म भाइया होइन लहड्या हो, म भाइया हो, अरूले लहड्या पो त होइन।
यस्ता पानलालहरूको तपाईँको तिनले बोलेका उ गरेका अभिव्यक्तिहरू हेर्नुहोस् एकचोटि। हामीले कारणले देशमा यत्रो क्षति भयो, जनता यति आक्रोशित भए, त्यो भन्ने काहीँ केही पनि फिलिङ छैन।
तर
जाँड खाएको जडियाले जाँड खाइसके पछाडि विभिन्न बेला कुरा गर्छ नि त, उसको थिरको कुरो चाहिँ हुँदैन, तर हरेक कुराहरू इन्ट्रेस्टिङ हुन्छ। अहिले तपाईँ हामी यो क्यामेरा बोकेर दुई चारजनाका जडियाकाहरू मात्रै जाँड खाएर हल्ला गर्नेको ठाउँमा मात्रै गएर भिडियो बनाउन थाल्ने हो भनेदेखि र त्यो प्रकाशित गर्ने हो भनेदेखि नि धेरै जनतालाई इन्जोय दिन्छ क्या त्यसले। यिनलाई यताउति भन्दा भन्दा काहीँ कतै छुनिरहेको हुने केही होइन होइन। अब एजेन्डामा बसौँ, एजेन्डा अनुसार जाउँ। यिनको अब अस्तित्व अन्त्य हुँदैछ। खुसीको कुरो, निराश नहुनुहोस्। मलाई निराश भने होला फेरि, अब यहाँ सुन्नु न, निराश भएर के कुरो गरे बदरा सर भने होला।
होइन,
म निराश भएको होइन, म त आशावादी मान्छे हो। मलाई खुसी छ, एमाले यो गतिविधि गर्न बाध्य भयो नि त, अर्को एउटा फोर्स खोल्न बाध्य भयो नि त,
24औं फोर्स रे एमाले भित्रको।
हो नि। अनि आजसम्मका ती फोर्सहरूको नालायक भएर तिनीहरूबाट केही आश भएन नि त, ती खेर गयो नि त। यो उपलब्धि होइन।
तर अब लोकेसन ट्र्याप गरेपछि त तपाईँले पनि विरोध गर्दा त असर होला नि त, एक एकका लोकेसन ट्र्याप गर्छौँ, घर घेर्छौँ भन्छौँ।
ए बाबा कत्रो कुरो गरे नि। 28 लाख एमाले भएको भोट हाल्ने,
डर छैन तपाईँलाई एमालेदेखि?
28 लाख भोटर भएको माझा बसेर आएको मान्छे म।
त्यत्रो आक्रामक रूपमा प्रस्तुत हुन्छन्, कुटपिटमा उत्रिहाल्छन्, बाह्रमा पनि कुटेरे, तपाईँलाई डर छैन?
कस्तो कुरो गरेँ त मैले? जम्मा काभ्रे जिल्लामा एमाले हारेर एकचोटि माओवादीले जित्यो, त्यसलाई पनि मैले मुख छाडेको छु। एकपटक काङ्ग्रेसले जित्या हो, एकपटक होइन, राजेन्द्र खरेलको पाला, म त्यो क्षेत्रमा बसेको मान्छे। अनि त्यस पछाडि जहिले नै एमाले जित्या छ। अहिले म एमाले, काङ्ग्रेस र माओवादी सब तिनटैलाई गाली मुख छोडेर हिँडेको छु। मेरो बस्तीको वरिपरि एमाले, काङ्ग्रेस र माओवादीदेखि सिवाय कोही पनि होइन, अरू फाटाफुट्टा भेटिन्छ। 51 वर्ष भयो यिनीहरूले यो सत्ता आएको जति दिन भयो त्यति दिन त राजनीतिक रूपमा सडकैमा छु हो म, डराउनु पर्छ?
विरोधै गरिरहनु भएको छ, विरोध गर्दा गर्दै कपाल पोल्यो।
गरेकै छ। यिनीहरूको एमालेको र त्यो के नेकपा भन्ने थियो नि, धुन्धकारी र गिरिबन्धुको गठबन्धन भएर दुई तिहाई आउँदाखेरि पनि म सडकमै छ, ब्यानरै बनाएर सडकमा बसेर नारै लगाएको मान्छे हो म, होइन? हो कि होइन भन्नुहोस्। अर्को धुन्धकारी प्रधानमन्त्री भएर बस्दाखेरिको अनि व्हाइट बडीले समर्थन गर्दाखेरि माइतीघर मण्डलमा बसेर ब्यानर बनाएर ती दुइटैलाई मुख छाडेर हिँडेकै हो म। तिनीहरूको नि बहुमत थियो। शेरचन्द ओली तिनटै मिलाएर काङ्ग्रेस, एमाले, माओवादी 28 दुना 56, 56 12 68।
68।
अनि त्यसमा पनि मिलेर बसेको थियो अर्को के पतञ्जली र नागराज, त्यसको 3 लाख थप्नुहोस्, 71 लाख, 1 करोड भोट भ्यालिड हुँदा 71 लाख भोट प्राप्त भएका व्यक्तिहरूका माझ छाती फुलाएर तिनलाई गतिलाई गतिलाई विशेषणका नामहरूसहित प्रस्ट्याएर हिँडेका मान्छे, डर छैन। जब एउटा पाङ्ग्रे एमालेदेखि तपाईँको एमालेको पनि सबै ध्वसनगान भएर हिजो बिहान जन्मिया अपराधीको जिम्मामा रहेको भोलिन्टियर फोर्स, त्योदेखि कराएर मैले डराएर बोल्नुपर्ने छ। चाहिएकै यही हो, चाहिएकै यही हो, चाहिएकै यही हो हो।
यो फोर्स चाहिएको थियो तपाईँ, भोलिन्टियर फोर्स चाहिएको थियो एमालेको।
अनि दुर्गन्धमा दुर्गन्ध मिसाए पछाडि पो झन् पोहोर हुन्छ त, आउँछ सुगन्ध, बागमतीको जस्तो सुगन्ध आउँछ
सुगन्ध होला नि त, अब मास्क लाएर हिँड्नु पर्ने।
हो। चैत वैशाखतिर बागमतीको त्यो कोरिडोरको बाटो हिँड्नुहोस् न, बागमती कसरी मग मग बासना आउँछ, त्यस्तै बासना जन्माउने होइन यिनले। टुकुचाको धरा बासना आउने गरी चलेर हिँडेको छ मान्छे, दुनियाँले मुख छोडेको छ, वास्तवमा राज्यमा गर्नुपर्ने के थाहा छैन। अब फोर्स जम्मा गरेको छ अरे, फोर्स फोर्स 28 लाख भोटर मध्येबाट कार्यकर्ता जम्मा 6-7 लाख हुन्छन्, तिनकै घरमा मान्छे लिएर आएर तपाईँले त्यहाँ थपिया मान्छेमा तपाईँले गएर त्यो अनुहार हेरेर हिजोको वितृष्णामा गइसकेका मान्छे त्यहाँ आइपुगेको छ, काङ्ग्रेस छोडेर त्यहाँ आइपुगेको छ, माओवादी त्यागेर त्यहाँ आइपुगेको छ।
देश बनाउने एमाले हो, तर जम्मा हुँदा रहेछन् नि बोधराज सर, I love you KP बा भन्छन् अझै पनि।
पाउनुहोस् कस्तो कुरो गरे तपाईँले। यहाँ सुन, त्यस्ता त छ नि, त्यो दुई चार गाडी मान्छेहरू छन् नि, बिहे भोज भयो भने नि गतिलो मान्छेले बिहे गर्यो भने त्यतिकै बढी हुन्छन्। म एउटा त्यस्तो घर जन्मिया मान्छे हुँ। मेरो हजुरबाको पाला कुरा गरिदिउँ, नेपालको जनसङ्ख्या 50 लाख पनि थिएन।
गर्नुहोस्।
मेरो कुप्रा बाले के भन्नुभएछ भने छोरी माग्न आउँदाखेरि दुई तिनजना मान्छे आए, कहिलेकाहीँ फिल्ममा देखिन्छ नि त्यसै गरी 8-10 मोरी चामलको भात खाने जन्ती ल्याउनु नसक्ने मेरो आएर छोरी लिन माग्न नआउनु भनिदिनु भएछ। छोरी माग्न आउने होइन, 10-12 वर्षकै छोरी बिहे गर्ने बेला 15 वर्षभन्दा पहिल्यै गरिसक्नु पर्ने र 16 नहुँदै कन्यादान गर्नुपर्ने बेला। त्यसो भने पछाडि त्यस्ता बेला केटी माग्न जाँदाखेरि ए बाबा कति ठुलो भएको नेउपाने कति न्यु खोजेको त्यसले भनेर हल्ला गर्दै गएछन्। त्यसो भने पछाडि मेलम्चीमा अर्को हाम्रो हजुरबाभन्दा पनि डेन्जर रहेछन्,
धेरै मुरी धान फलाउने रहेछन् नि उहाँ।
धेरै मुरी हो र तँसँग पैसा कति छ भन्दाखेरि होइन धेरै त भन्दिनँ, मसँग भएका ती पैसा त्यतिखेर त क्वाइन हो नि त, क्वाइन क्या क्वाइन, एक पाथी मोहर, दुई पाथी मोहर, चार पाथीमा होइन चार माना मोहर, यस्ता मोहर भन्ने बेला मरु चल्ने बेलाको ढ्याक पैसा हुने बेला उनले के भन्दैछन् थाहा छ?
ढ्याक पैसा।
गाउँले जमाइको माझ धेरै चाहिँ भन्दिनँ म, एक रातको मेलम्चीको पानी चाहिँ थुनिदिन्छु मेरो पैसा खनाएर।
ओहो, कुबेरै रहेछन् नि।
मेलम्चीको एक रात पानी थुन्न सकिन्छ? मेलम्ची एक रात पानी थुनिएर एकैचोटि खोलिदिने भनेदेखि नि तटीय क्षेत्र जम्मै ध्वस्त भएर कहाँसम्म पुग्छ? कहाँसम्म पुग्छ?
उता पुग्ला नि अब, कता मिटिङ हिन्दुस्तान पुग्छ, हिन्दुस्तान डुब्छ।
हिन्दुस्तान डुब्छ, हिन्दुस्तान। नदेख्या हो मेलम्चीमा एकचोटि आएको बाढीले झन्डै 10 मिटरसम्म मकिन जम्मा खुर्कोटसम्म जम्मा भएको थियो, नदेख्या? थुनिन्छ थुनिन्छ। त्यसो भन्ने मान्छेहरू छन्। मैले भने अब म तपाईँलाई गफ दिएँ, त्यसो भने पछाडि उनी सर्लक्क आए, ल मेरो छोरालाई देऊ तिम्रो छोरी, होइन 9 मुरी चामलको भात खाने मान्छे म ल्याउँछु भनेर आयो। अब हजुरबाउले त्यसले ल्याउनु सक्छ भने थाहा छँदै थियो फेरि। त्यस पछाडि हजुरबाउले ल छोरी दिन्छु, बोले अनुसार आएको हो, ल्याउनु सक्ने मान्छे हो, मेरो वचन अनुसार भयो, तर अब बर्बाद हुन्छ नि, 9 मुरी होइन 21 मुरी खाइदिन्छन्। त्यस पछाडि मेलम्चीबाट बक्खु लाउने मान्छे आयो भनेदेखि जन्ती पर्सिन्न भन्नुभएछ हजुरबाउले।
भने अब तामाङै आउनु भएन होइन, शेर्पाहरू।
शेर्पाहरू होइन, अब त्यो चिसो पानीमा बस्या मान्छे एक पाथी चामलको भात त एक्लैले खाइदिन्छ नि त, मोरी पुऱ्याउनु कति बेर लाग्छ, हेर्नुहोस् है, खाना रुच्ने हुन्छ नि। त्यही अनुसार त्यसो भने पछाडि त्यहीँबाट निम्तो भन्दै गए अरे। साँझ 4 बजीदेखि जन्ती आएका अरे, भोलिपल्ट बिहान 4 बजीसम्म 12 घन्टासम्म मान्छे आएको आएको थियो अरे क्या। गाउँभरिका घरमा भएका अन्नहरू लिएर आएर ढिकीमा कुट्दै भात पकाउँदै खुवाउँदै पकाउँदै खुवाउँदै त्यो गर्नु परेको छ भनेर मेरा बाहरूले हजुरआमाले यस्तो यस्तो गरे भनेर त्यो कथा मैले सुन्या मान्छे, म त्यो परिवारको नाति, हेर्नुहोस् है हो। भनेपछि हिजोका दिन गाउँको एउटा साहुले त यसरी फुर्ती गर्दा रहेछन् भने आजको कम्बोडियासम्म लगानी भएको मान्छेले फुर्ती गर्नु ठुलो कुरो के? त्यसका त्यहाँ पनि जन्ती जाब त रातभरि आयो भने एमाले बाटा यति आउनु तपाईँले ठुलो भीषण देख्नुभयो? चाहिने कुरो गर्नुपर्छ। ए छेउ होइन, 28 लाख भोटर मध्ये 7234 जना मान्छे जम्मा भएर त्यसलाई तपाईँले भीषण देखे? म तपाईँलाई भनिदिन्छु एमालेका कतिजना दामलेका हजारियाहरू छोडिदिनुहोस्, लडबाजीहरू छोडिदिनुहोस्, 13वटा पालिका त यो काठमाडौँ भ्यालीभित्र छ, भ्यालीभित्र हो। ओडामा ओडा सदस्य शुद्ध एउटा पोस्टमा 5 जनाको कम्पिटिसन हुन्छ काङ्ग्रेस र एमालेमा, निर्विरोध कसैले नि पाउँदैन, पाउँछ? उल्टो पैसा तिरेर किन्नुपर्छ सदस्य, त्यो सदस्य हो, राजनैतिक पद किन्नुपर्छ कि पर्दैन? यस्ता एउटा पदमा 5 जनाको मात्रै कम्पिटिसन छ भनौँ भने 13वटा पालिका इन्टु ओडा इन्टु 5 जना हिसाब गर्नुहोस्, 13 पञ्चे 65 इन्टु पालिकाका ओडा कतिवटा, अनि मेयर उपमेयर कति, प्रदेश सांसद कति, केन्द्रीय सांसदका कम्पिटिटर कति, दलका क्याडेट, अनि जनवर्गीय सङ्गठन कति, अनि काभ्रेबाट पनि आउँछ, नुवाकोटबाट पनि आउँछ, धादिङबाट पनि आउँछ, मकवानपुरको ओल्लो बेल्ट पनि आउँछ, मोटरसाइकल आउन भ्याउने मान्छे, त्यो पनि भयो एमाले नै जेनुन। फेरि प्लस जोड्नुहोस्, देशभरि टिकटमा आएर लिएर जाने जति जम्मै काठमाडौँमा छ।
काठमाडौँमा बसेर यहीँ भएकोलाई जिल्ला जिल्लाको टिकट दिएर पठाउनलाई पर्याप्त मान्छे छ कि छैन एमालेसँग? त्यो सडकमा आउँदैन। अस्तित्व रक्षा त आज बोल्न पर्ने अवस्था छ होइन, छ कि छैन? यी कार्यकर्ता प्लस हात्ती, हात्ती पनि त्यहीँ आउँछ, अनि सुरक्षाकर्मी त्यहीँ छ। अनि भिड ठुलो हुँदाखेरि नेपाल सरकारले त्यहाँ भिडभाडमा घुसपेट होला के होला भनेर 400 देखि 500 जना त तलब खाएका केटाहरू हो, सिभिल ड्रेस नचिनिने फेस, के अरे त्यो सिभिल ड्रेस नचिनिने फेस, तीभित्र फसिया हुन्छ।
नचिनिने फेस।
अनि त्यो जम्मै मान्छे जोड्दाखेरि 5-7 हजार पुग्दा ए उधुम खोलोबाडी आयो।
नेकपा एमाले जाग्दैछ, दलाल सरकार भाग्दैछ।
यो त उयो इन्द्रावतीको पानी नहरबाट लिएर आएर खोल्सा खसाले पछाडि खोल्सा बाढी आयो भने जस्तै हो।
होइन, अहिलेको सिचुएसनमा महेश बस्नेत केपी ओली भन्दा अराजक दुर्गा प्रसाई हुन्। उनलाई मात्रै कराप झ्याप पारे, सुतेकै ठाउँबाट उठाइदियो, पक्रियो।
होइन होइन, त्यो होइन, त्यो होइन। त्यसका अनेक राज्यमा अनेक थरीको हुन्छ। एमाले भनेको, एमाले भित्र एमाले भनेको चाहिँ पार्टीको नाममा त्यसले अराजक गतिविधि गर्यो भने पुरै एमाले सिद्धिन्छ सडकमा, पुरै सकिन्छ एमाले। अहिले एमाले तोडफोड गरेर दुई चारवटा घर जलायो भने यताउति गर्यो भने होइन, झापामा 5 जना काट्या ज्यानमाराको अभियोग अहिलेसम्म ए ज्यानमारा बच्चा काटा टाउको काटा ए टाउको काट्नेहरू भनेर भन्छ मान्छेले, भने उसलाई त्यो अभियोजन लाग्छ। त्यसकारण एमालेसँग सरकारले जिम्मेवार लिने मान्छे भएको हुनाले सरकार त्यसरी डराउनु पर्ने अवस्था छैन। एमाले काङ्ग्रेस माओवादी जुनसुकै भयो नि दलमा दुर्गा प्रसाईकोमा सरकारले डराउनु पर्छ, किनभने उनको कमिटेड छैन। नभए पछाडि को कहाँबाट आयो दुर्गा प्रसाईले पनि थाहा हुँदैन। यिनी डाकाहरू दुर्गाको बेइज्जत गर्नलाई भित्र छिर्छन्, ड्याङ गर्छन्,
घुसपेट हुन्छ।
घुसपेट हुन्छ। हो, त्यो घुसपेटको कारणले गर्दा अहिलेको अवस्थामा जिम्मेवार उसका त कार्यकर्ताले जम्मै भनिदिन्छन् नि, कसले उल्टो गतिविधि गर्यो भने त समातेर बुझाउँछन् नि। त्यहाँ त त्यहाँ आएर दुर्गा दाई हाई हाई भनेर ड्याङ ड्याङ ठोक्यो भने होइन अपराधी अर्को हुन्छ, जिम्मेवारी हुँदैन, त्यहाँ समाइदिने मान्छे हुँदैन। आम जनता त्यो आन्दोलनमा आइदिन्छ, फेरि आम त्यो चाहिँ कसैसँग नलागेको जेनुन जनता आइपुग्छ। दलको कार्यकर्ता क्याडेट होइन, त्यहाँ क्याडेटले कन्ट्रोल गर्न पाउँछन्, त्यहाँ क्याडेट हुँदैनन्, जनता हुन्छन्। जनता नमर्न दिनलाई दुर्गालाई समाउनु पर्ने अवस्था हो, यति हो, होइन अरू केही होइन।
दुर्गादेखि डराएकै हो त्यसो भए।
अहिले त एमालेलाई जोड्दैन नि, यी पाहाडहरूले मान्छे 10-20 जना मान्छे कुट्या मात्रै दृश्य खिचेर हालौँ त टेलिभिजनमा, भोलि बिहानदेखि यिनको त होइन खेद नि, चिया खान पाउँदैन यिनीहरू बजारमा निस्केर, लाजको पसार त्यस्तो हुन्छ।
खेदैछन् नि बाह्रमा त, केही कुटेको
दसैँमा कोही बाहिर निस्केन काङ्ग्रेस एमाले, बजारमा मन्दी आयो दसैँ तिहारमा, लाज मर्द कोही पनि व्यापार भएन कसैको पसलतिर, सबै यत्रो अनुहार लाएर घरभित्र छिरे।
तिहारमा जेनजी आन्दोलनपछि।
बल्ल अहिले त्यो महेशले डाङडाङ डुङडुङ गरेर ठोक्नुपर्छ भनेर उफ्रे पछाडि अरू चुप्पो लाएर बस्दै गए। अब कुकुर भुक्न लाए पछाडि टोक्ने कुकुर अगाडि देखे पछाडि होइन साइड लगाइदिए राम्रो नि त, रेबिजको खोप हाल्न गइरहनुभन्दा साइड लगाइदिए राम्रो। मान्छे अलिकति साइड लगाइदिए ओहो बहादुरै आएछ भने जस्तो भयो। त्यो बहादुर आएको होइन नि, त्यो त त्यो यस्तो मान्छे त सर गएर साइड लाग्नलाई त हामीले देखाएको थियो कि 76 सालतिर 77 सालमा, 77 सालमा हामीले देखाएको हो कि एउटा घरमा कोभिडको पोजिटिभ भेट्यो अरे भने पछाडि छ नि वरिपरि तारले टाँगेको थियो, गाउँले छोराहरू त्यो घरभन्दा अर्कै बाटो हिँड्थ्यो, त्यो गाउँको बाटै हिँड्दैन थियो, त्यो घरपट्टिको बाटै नहिँड्ने, चोटा कोठा बसेर ऊ मोटाइसक्यो खाएर तलबाट सडकमा हिँड्ने मान्छे थरथर कामेर त्यो बाटै हिँड्दैन थियो।
होइन, अहिलेको समयमा केपी शर्मा ओलीलाई तपाईँको के मेसेज छ? हामी अन्तिममा छौँ।
मैले किन दिनु नि त्यसलाई, मेरो कुरो सुन्ने हो त्यसले? मलाई एउटै कुरो तपाईँ र म सल्लाहले सुटुक्क भनौँ क्या, एमालेको नेतृत्व खड्गेले नै गर्नुपर्छ, यसमा तपाईँको र मेरो कल्याण छ। है पतञ्जलि क्यान्टोनमेन्ट र नागराजको त्यो समूह जनताको माझमा त्यही अनुहार बोकेर भोट माग्न जानुपर्छ, त्यसमा तपाईँको र मेरो कल्याण छ। सकेसम्म वाइट बडी देउबाका र समानुपातिकको तेस्रो नम्बरमा शरणार्थी राणाको नाम राखेरै निर्वाचनमा काङ्ग्रेस आउनुपर्छ, हाम्रो लागि खुसीको कुरो त्यो हो, नत्र अन्य कुरो होइन नि। अब तपाईँहरू क्वेसन सोध्ने, हामी व्याख्या गर्ने, कसको बारेमा? एमाले, काङ्ग्रेस, माओवादी, जुन फटाहरूले हामीलाई छेउमा पनि देखिसक्दैनन्, किन तिनको ठुलो कुरो गर्ने? तिनीहरूमा त्यही खाले मान्छे आओस् ताकि हामीलाई तिनको अनुहार देखाएर जनताको माझमा जाँदा कम्तीमा इज्जत त हाम्रो छ नि, छ नि। त्यसकारण हामीलाई ती सुध्रिया हामीलाई अर्का छोरो बिग्रेकै राम्रो।
ओलीसँग प्रतिस्पर्धा गर्नुहोस् न त यो चुनावमा तपाईँ।
कसले? म किन लड्नु पर्यो तँसँग? त्यो होइन, खुट्टा राख्नु नसुहाउने भनेर भन्नुपर्छ अहिले क्या। हामीले स्वाभिमानका आधारमा, पदका आधारमा उसको खुट्टा राख्न मलाई सुहाउँदैन, पदीय दायित्वको आधारमा, स्वाभिमान र त्यस्ता गफका आधारमा मेरा खुट्टा राख्न त्यसलाई सुहाउँदैन। भ्रष्टाचार गरिसके पछाडि त त्यसको भ्रष्टाचारको भोल्युम कति, मेरो भ्रष्टाचार नगरे भोल्युम कति, ल त्यो तुलनामा गर्नुहोस् त मेरो खुट्टा राख्न सुहाउँछ त्यो मान्छे,
तराजु नै खुट्टामा पुग्ला नि एका समयले।
होइन? हो कि होइन? भने हेर्ने दृष्टिकोण फरक राख्नु पर्यो। अब देशको प्रधानमन्त्री भइसक्या, म वडा सदस्य पनि जित्न नसक्या, उसको तुलनामा म कहाँ? फरक्क फर्केर एकचोटि त्यसले गरे भ्रष्टाचार र मैले गरे भ्रष्टाचार गर्नुहोस्, कम भ्रष्टाचार गर्नेलाई इज्जत गर्नुपर्छ भने म कहाँ, त्यो कहाँ, ओली कहाँ? हेर्ने दृष्टिकोण फरक हो, त्यति हो।
हस् बदरा सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।